कृषि कर्म छोडेर चाहिँ मान्छे अन्यन्त्र लाग्यो।
एकदमै सर, नेपाल सरकारको होप के छ भने 81-80% नेपाल सरकारमा 80% चाहिँ कृषि प्रधान देश भनेर एउटा नारा छ, तर प्रधान मात्रै भयो क्या, कृषिमा चाहिँ गएन क्या सर।
एउटा नारा चाहिँ भयो क्या, कृषि प्रधान देश भन्ने भयो।
त्यही कारणले गर्दाखेरि त्यो जस्तो नारा छ त्यस्तै काम भइदियो भने अब विदेशको ट्रेन्डमा हाम्रो नेपालमा अलिकति के छ भने किसानहरू चाहिँ एकदमै घृणता बोध हुने यो खेती हो, किसान भनेको एकदम हीनता किसिमको यो चाहिँ मान्छे हो भनेर एउटा मान्छेको सोच पनि एकदम नकारात्मक छ क्या सर, होइन?
यिनीहरूको कुरा किन सुन्ने भन्ने पनि त भयो होइन।
किन सुन्ने? अनि किसान भनेको एकदम फोहोरी हो, किसान भनेको यस्तो हो, किसानले त के हो र, यो चाहिँ जागिर खाने मान्छे मात्रै ठुलो, राजनीति गर्ने मान्छे मात्रै ठुलो होइन, किसान त केही पनि, कृषकहरू केही पनि होइन भने जस्तो मान्छेको एकदम त्यो थिङ्किङ छ क्या, सोचाइ हुन्छ नि त, त्यो पनि छ।
त्यो भएपछि त आवाज पनि सुन्ने भएन नि।
अब पनि
एउटा किसान चाहिँ पालिका या स्थानीय तहमा गइरहँदाखेरि त त्यो पहिले यहाँले भने जस्तो हेर्दै किसान आयो भने जस्तो त्यो हिसाबले हेरिदियो भने त अब त्यो सुनवाई त हुँदै हुँदैन।
किसान आयो सुन्नै हुँदैन सर
अलि जो जो अलि गफ गर्ने अलि उच्च तहको मान्छे छ, कर्मचारी यताउति, त्यही हो नि त समस्या नि त्यही त भएन अहिले।
मात्रै। हजुर, एकदम समस्या छ, एकदम समस्या छ। किसानलाई सम्मान गर्ने, किसानलाई पुरस्कृत गर्ने, कुनै पनि उत्पादन गरेपछि किसानले चाहिँ उसले चाहिँ एकदम भित्रै आत्मादेखि म किसान हुँ, मैले केही गर्नुपर्छ भन्ने एउटा चाहिँ आत्मविश्वासको बल निकाल्न सक्ने एउटा क्षमता हुनु पऱ्यो क्या सर।
एउटा काममा ऊर्जा मिलोस्, जोस जाँगर मिलोस् होइन।
ऊर्जाशील हो, एकदम एकदम।
अब अहिलेसम्म तपाईँ 12 वर्ष 13 वर्षको यो दौरानमा चाहिँ यो पोल्ट्री व्यवसाय गरिरहँदाखेरि ओहो तपाईँले त एकदम राम्रो काम गर्नुभयो है, तपाईँ जस्तो मान्छेले यसरी पोल्ट्री व्यवसाय गरिरहँदाखेरि अरूले पनि गर्छन् भनेर चाहिँ कुनै त्यस्तो सङ्घ संस्थाले तपाईँलाई यसो सम्मान गरेको, तपाईँलाई वाइवाई गरेको?
त्यो एकदम अनौठो कुरा छ हजुरलाई। अब अहिले हजुरकोसँग आएर मैले गफ गरिरहँदैको अवस्थामा तपाईँ र म जति नजिक भएर किसानले केही गर्नुपर्छ जीवी सर, प्रकाशजी, यसरी केही सम्मान पाइन्छ भन्ने मात्रै हो। जब त्यो मैले काम गर्न लागिसकेपछि त्यहाँ कसैले हेर्दैन सर, सङ्घ संस्था यो ब्रोइलर फार्म जस्तो त झन् खतम केही पनि होइन भन्ने मान्छेको सेन्स छ, मान्छेको चाहिँ त्यो छ। तर यसैमा राम्रोसँग राज्यले हेर्दैन राम्रोसँग चाहिँ अब चाहिँ त्यो इन्डिया र नेपालको तुलनामा हजुरले गर्दाखेरि पनि इन्डियामा सबै थोक छ नि त, सस्तो दाना छ, सस्तो चल्ला छ, सस्तो सबै थोक मेटेरियल्सहरू सबै खोर बनाउनलाई त्यहाँ इन्डियाकै सरकारले पनि अनुदानको कार्यक्रम नभए उसैले बनाइदिन्छ, अनि त्यसपछि उत्पादन भएको चिज उसैले ल्याइदिन्छ होइन। अनि यहाँ त हाम्रो त के छ भने ठ्याक्कै नमिलेको ट्रेन्ड छ क्या सर। दाना कम्पनी एउटा छ, सप्लायर्स, त्यसपछि कोल्ड स्टोर र किसान, यो भनेको एकदमै नजिकको साझेदारी नङमासुको सम्बन्ध हुनुपर्छ। यो चाहिँ अल्टर छ क्या, हामी किसान हो, हामी उत्पादन गर्छौँ। अब बजारीकरण छैन सर, बजारीकरण उत्पादन गरेको कुखुरा हामीलाई बेच्न धेरै मुस्किल पर्छ होइन। कोल्ड स्टोरमा लगेर कुखुरा बेच्न धेरै गाह्रो छ, काठमाडौँमा लगेर पनि उत्पादन गरेको कुरो एकदम नेपाल सरकारले चाहिँ रेट निर्धारण गरेर राम्रोसँग चाहिँ उत्पादन गरेको कुरालाई चाहिँ सम्मानसहित लिइदियो भनेदेखि हामी जस्ता किसानहरूले 2-4 हजार रुपियाँ कमाउनलाई गाह्रो छैन सर।
एकदम कस्तो यो चिन्ता जस्तो कुरा क्या। अब अघि तपाईँसँग मैले कुरा गर्दाखेरि 10,000 कुखुरा चाहिँ हुर्क्यो भने सबै खर्च कटाएर, कर्मचारीलाई तलब दिएर, त्यसलाई दिने दाना दिएर, सबै विद्युत पानी गरेर 3 लाख चान्चुन बस्छ होइन। एउटा एक लट हुर्काउनको लागि 30, 35 या 45 दिन, कति ल 45 दिन रेसियो राखौँ न,
45 दिन रेस्टमा, 50 दिनभित्रमा हाम्रो आउटै भइसक्छ कुखुरा।
45 दिन भनेको ल एक महिना अलिकति बढी होइन। त्यतिखेर त्यो समयमा 3 लाख रुपियाँ चाहिँ एउटा चाहिँ पैसा जोगाउनु भनेको एउटा कृषकले नेपालमै बसेर त्यो पनि सबैलाई तलब दिएर खर्च कटाएर त्यो राम्रो कुरा पनि भयो।
राम्रो
अब यहाँ समस्या के देखियो भने कुखुरा नहुर्किनु जेल मर्लाको चिन्ता, अब हुर्क्यो बजारको चिन्ता होइन।
मर्लाको चिन्ता सर हो।
भनेको तपाईँहरूले जस्तै सिधै त लानुहुन्न होला होइन,
हामी अब यस्तो छ,
त्यहाँ पनि बिचमा कसैले तपाईँको कुखुरा चाहिँ बेचिदिन्छ लगेर,
अब हाम्रो चाहिँ कस्तो छ भने हाम्रो यहाँ कमलामाई भेट सप्लायर्स सिन्धुलीमा हामी वहीँबाट चाहिँ हामी त्यहीँबाट कारोबार गर्छौँ। उहाँले अब चल्ला पनि दिनुहुन्छ, उहाँले दाना पनि दिनुहुन्छ, उहाँले औषधि पनि दिनुहुन्छ र लास्टमा कुखुरा उहाँले उठाउनुहुन्छ,
सबै जिम्मा।
जिम्मा लिनुहुन्छ। र अब हाम्रो कति छ त्यहाँ हिसाब, दाना साना औषधि चल्ला सल्ला सबै थोक गरेर जति छ खर्च अब त्यहाँ कटाएपछि हाम्रो अब यदि फाइदा भयो भने हामी क्यालकुलेसन गरेर अब कति छ भनेर अब त्यो फाइदा पछि लिने हौँ। यदि होइन भनेदेखि हामीले अब फेरि तिर्नै पर्छ सर, त्यो त फेरि घाटामा गइयो भने तिर्नै पर्छ, त्यहाँनिर तिरेर फेरि अर्को चल्ला लिने हो सर।
त्यसो गर्दा चाहिँ तपाईँहरूलाई सजिलो कि फाइदा कि होइन, तपाईँहरू आफैले चाहिँ ठाउँमा पुर्याउँदाखेरि चाहिँ फाइदा हो?
होइन, अब यस्तो हो, सबैभन्दा सजिलो त अब आफूले उत्पादन गरेको कुरो रेट लाएर आफूले लान पाउँदा त धेरै राम्रो छ। अब यसमा चाहिँ के छ भने कुखुरामा चाहिँ हाम्रो मार्केट छैन क्या। उहाँहरूको सम्पर्क डाइरेक्ट कोल्ड स्टोरसँग हुन्छ। कोल्ड स्टोरमा यहाँबाट कुखुरा पठाउनुहुन्छ, अनि उहाँ जाने, हामी वेट गर्ने, बिल बनाउने, आउने हो। अनि अर्को कुरो के छ भने अब समस्या छ, हामी काठमाडौँ यहाँबाट कुखुरा बेलुका 5 बजे, 4 बजे, 6 बजेतिर चाहिँ यहाँबाट कुखुरा खोरबाट, फार्मबाट लिएर गएको हुन्छौँ, एक गाडी कुखुरा। त्यो बिचमा विभिन्न समस्या आउँछन्। कहिले चाहिँ अब बाटो बिग्रिया हुन्छ, राति लिएर जानुपर्छ कुखुरा। कहिलेकाहीँ गाडी पल्टेर कतिपय बिपी हाइवेमा नै कुखुरा गाडी पल्टेर चाहिँ मरेको अवस्था छन्। त्यो किसान आफैले चाहिँ बेहोर्नुपर्ने अवस्था छ। अनि त्यहाँ गएर काठमाडौँमा गएर नि हजुरको भन्या बित्तिकै त्यहाँ जाने बित्तिकै कोल्ड स्टोरहरूले काँटा गरिदिँदैन। अनि साना कुखुरा भएन भने त्यो काँटा हुँदैन, यहाँबाट बेलुका गइया हुन्छ। अनि ठुल्ठुला छाती भएको चाहिन्छ, ठुल्ठुला 3 किलोभन्दा साना कुखुरा हामी वेट गर्दैनौँ भन्छ।